नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, नयाँ सरकार छ। सरकारका गतिविधि हेर्दा लाग्छ ऊ 100 को स्पिडमा हिँडिराखेको छ। यो स्पिड भेटाउनको लागि स्थापित दलहरू धेरै प्रयास गरिराखेका छन्। स्पिडमा कतै ब्रेकर राख्ने प्रयास पनि भइराखेका छन्, तर त्यो स्पिड रोकिएको अवस्था छैन। आज म विशेष गरेर स्थापित दलमध्येको दल, यो व्यवस्थाका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको दल नेपाली कम्युनिस्ट पार्टी, जो एकता पछिको नामाकरण भएर आएको नयाँ नामको पार्टी छ। यो पार्टीको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको छ। अब यहाँनिर प्रश्न उठ्छ, स्थापित दलहरू फागुन 21 को निर्वाचनमा जसरी जनताको म्यान्डेट पाएनन् र प्रतिपक्षको भूमिकामा सानो सङ्ख्यामा छन् र उनीहरूको भूमिकालाई लिएर अहिले सर्वत्र चर्चा पनि भएको छ। नयाँले गरेका चिजमा उनीहरूले बोलेका अभिव्यक्तिलाई आधार मान्ने हो भने विधि विधान त मात्रै हुँदैन कि यसमा परम्परा पनि हुन्छ, संस्कृति पनि हुन्छ, समाज पनि हुन्छ, सबै जोडिएर सबैलाई सहज बनाएर राजनीति गर्नुपर्छ। नयाँ मान्नेवाला छैनन्, सरकार मान्नेवाला छैन, अब स्थापित दलहरूले के गर्छन् भन्ने एउटा प्रश्न। तर नयाँ दल सरकारमा गइसकेपछि अहिले पुराना दलहरूमा धेरै तनाव छ। नेतृत्व, पुस्तान्तरण, हस्तान्तरण लगायतका विषयहरू अहिले पार्टीभित्र निकै चर्को रूपमा चलिरहेको अवस्था छ। आज म पछिल्लो राजनीतिक घटनाक्रम, सरकारका गतिविधि र वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनको एकता अब कसरी हुन्छ भनेर प्रश्न गर्नेछु। मसँग हुनुहुन्छ पेसाले चिकित्सक, नेपाली कम्युनिस्ट पार्टीका नेता, संविधान सभा सदस्य, नेपाल सरकारका पूर्व मन्त्री, नेपाल सरकारबाट मनोनित भएर अन्तर्राष्ट्रिय रूपमा विशेष गरेर कूटनीतिक क्षेत्रमा भूमिका निर्वाह गर्नुभएका पूर्व राजदूत डाक्टर वंशीधर मिश्र यति बेला मसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ नारायणजी।
धेरै पछि भेट भयो।
हजुर, अलिकति समय ग्याप रह्यो।
ग्याप भयो, तर यो ग्यापको बिचमा तपाईँले बुझेको राजनीति र तपाईँ हामी बोल्दाखेरि कुरा गरेको परिस्थिति र अहिलेको परिस्थितिलाई मूल्याङ्कन गर्दा नयाँले पुरानालाई सिकाए कि पुरानाले नयाँलाई सिकाए राजनीति?
हजुर हजुर वास्तवमा तपाईँले भनेको जुन हठात परिवर्तनहरू भएको छ नि, यसमा मेरो व्यक्तिगत अनुभूति के छ भने यस्तो हुन्छ भनेर मलाई लागिरहेको
लागिराखेको थियो।
थियो।
ओ
तपाईँसँग कुरा गरेँ कि गरिनँ, तर चाहिँ नि मलाई लागिरहेको थियो, कतै डायरीमा नोट पनि गरेँ होला। र मलाई त्यो एउटा यो 2032 सालदेखि सानै उमेरदेखि राजनीतिमा रुचि राखेको, विद्यार्थी राजनीति हुँदै अब 46को जनआन्दोलनमा जेल नेल हुँदै 48देखि नै सांसद पनि भइयो, संविधानसम्म तपाईँले भनिहाल्नुभयो। यो सबै अनुभवले गर्दा पनि त्यो आभास एउटा भइहाल्दो रहेछ, त्यो व्यवहारले जुन किसिमले गइराखेको हुन्छ परिस्थिति। जस्तै बङ्गलादेशमा राजदूत हुँदाखेरि त्यो बेला शेख हसिना त्यहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको चाहिँ नि 12-13 वर्ष भइसकेको थियो। जुन ढङ्गले गइरहेको थियो सबै हेर्दाखेरि चमत्कारिक विकास भइरहेको छ, सबैतिर उनकै तुती बोलिराखेको छ, उनले जे भने त्यही भइरहेको छ। तर मैले त्यति बेलै गेस गरेको थिएँ बङ्गलादेशमा कि अब बङ्गलादेशमा अब धेरै समय शेख हसिनाको जाँदैन, जबकि चाहिँ नि अरू कुरा सबै राम्रो छ, बाहिर ठिकठाक छ, कोभिडलाई त्यति राम्रोसँग कम्ब्याट गरे, विकास निर्माणमा त अब साउथ एसियामै कसैले तुलनै गर्न सक्दैन, यति धेरै चाहिँ नि उनीहरूले विकास गरे, त्यो वर्ल्ड रेकर्ड कायम हुने गरी पद्मा ब्रिज बनाए, डबल डेकर ब्रिज, बिचबाट चाहिँ नि रेल, माथिबाट 4 लेन रोड, त्यसले 1% जिडिपी बढ्यो, इन्डियाभन्दा बढी चाहिँ पर क्यापिटा जिडिपी बढाए, दोस्रो चाहिँ नि गार्मेन्ट चिन पछाडिको गार्मेन्ट एक्सपोर्टरको रूपमा स्थापित गराए, धेरै कुरा भए।
बङ्गलादेशमा यस्तो हुन्छ।
तर पनि के थियो भने जुन व्यवहार भइराखेको थियो, राजनीतिक रूपले जुन किसिमको दमन भइराखेको थियो, मान्छे सफोकेसन थिए, चुनावहरू चाहिँ निष्पक्ष नभइराखेको अवस्था थियो, त्यो पुरै मौकरी थियो, एउटा खालको नाटक हुने खालको। यो सबै देख्दाखेरि यो जान कसरी सक्छ त, यो त कुनै हालतमा दुर्घटना हुन्छ भन्ने थियो। र अर्को त्यसमा थप फ्याक्टर बाह्य तत्त्व तलको त छँदैछ त्यो असन्तुष्टिहरू, त्यसले गर्यो। नेपालमा पनि ठ्याक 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 त्यस्तै त्यस्तै हुँदै गयो। कस्तो हुँदै गयो भने अब हुँदा हुँदा अन्तमा त कस्तो भयो भने प्रमुख प्रतिपक्षी दल भनौँ अथवा र सत्तारूढ दल हुनुपर्ने फर्स्ट र सेकेन्ड दल भनौँ न, तिनी मिले, त्यो भनेको सरकार बनाए।
मिलेर सरकार बनाए,
सरकार बनाएर त्यो भनेको चाहिँ नि अन्तिम विकल्प राष्ट्रमा समस्या हुँदाखेरि राष्ट्रिय सरकार बन्दा हुने कुरा हो। त त्यो खालको वातावरण भएन। उहाँहरूले नियमित सरकारको अभ्यास गर्नुभयो। त्यसरी गरेर असन्तुष्टिहरू झन् चुलिएकै थियो, त्यसलाई सम्बोधन गर्नुभन्दा सत्ता राजनीतिमै चाहिँ लाग्दाखेरि को त्यो असन्तुष्टि र त्यसलाई चाहिँ नि क्यास गर्ने तत्त्वहरू मजाले चाहिँ नि लागिराखेको अवस्थामा अलिकति बाह्य तत्त्व पनि मिसिन गएपछि त्यो हुने कुरा नै भयो हो। अब त्यही बेला पनि मलाई त्यो बङ्गलादेशको एउटा प्रोफेसरले एउटा चाहिँ लेख्नुभयो, पहिले त लेख्नुभयो, पछि राति फोन पनि गर्नुभयो। मलाई आफै पनि थाहा थिएन बाह्य तत्त्व केही भन्ने कुराहरू। 24 गते आफैले हिँडेर आएँ त्यो सर्वनाश हेर्दै हेर्दै। त्यसो गर्दाखेरि त्यो उहाँले चाहिँ नि राति भन्नुभयो, उहाँको एउटा ऊ पनि आयो, वाट्सएपमा मेसेज इमेलहरू गर्नुभयो। त्यो प्रोफेसरको विषयमा आखिरमा नेपाल पनि तपाईँको पर्नु र त्यही बेला मलाई चाहिँ नि त्यो बारबारा फाउन्डेसन सुदन गुरुङ भन्ने कुरा त्यो राति मात्रै थाहा भयो मलाई, त्योभन्दा अगाडि कुनै गेस पनि छैन। अनि त्यसपछि यो त हुनै सक्दैन जस्तो मनमा लाग्ने कि आन्तरिक तत्त्व नै हो प्रभावकारी, तर बाह्य तत्त्वको पनि त्यसमा सहयोग रहेछ भन्ने कुरा भूमिका भयो।
भूमिका भयो, सबै चिज भयो। त्यो तपाईँले
अब यो भएर यो परिवर्तन त भएकै हो अवस्थामा, तर मैले अहिले पनि फोकस के भएर गर्छु भन्दा त्यसलाई प्राथमिकता के दिन्छु, जनताकै असन्तुष्टि आक्रोश जुन चाहिँ नि त्यो एउटा जनताको चेतनाको धरातल बढेको जुन अवस्था छ त्यसले गरेकै मुख्य भूमिका हो यो।
लेभल
त्यसमा एउटा नयाँ सरकार पनि आयो, दुई तिहाई बहुमत सबै कुरा छँदैछ। यसमा चाहिँ नि अब स्थापित दलहरू कमजोर हुनु अब थियो भए र उनीहरू चाहिँ बिलौनामा पनि छन्, ठिकै भन्नुभयो। यसले धेरै कुराहरू एकसाथ प्रश्नै प्रश्न र ठाउँहरू निर्धारण गरिदिएको छ अहिलेलाई, होइन? त्यो वामपन्थी दललाई पनि खुम्चाइदिएको छ। तर किन रोहित मङ्गलले भन्दाखेरि आफ्नै ढङ्गले आफ्नै कारणले नसुध्रिने कसम खाएका हाम्रा शीर्ष नेतृत्वहरूले चाहिँ पाउनुपर्ने चिज यही थियो, गमाउनु पर्ने यस्तै थियो। त्यसो भएर काङ्ग्रेसमा पनि त्यही भइरहेको छ अहिलेसम्म। हेर्नुहोस् केही छैन एकताको कुरो, र वामपन्थीहरू पनि अब अलिअलि एकता अब गर्छन् कि भन्ने खालको एउटा आशहरू पलाएको छ।
ट्याक्कै आउनुभयो तपाईँ। नेपालको इतिहासमा यति कमजोर वामपन्थी कम्युनिस्ट आन्दोलन थिएन। दुःख पाइस मङ्गले आफ्नै ढङ्गले, होइन?
हजुर
तपाईँले बडा मिठो शब्द प्रयोग गर्नुभयो। अब दुःख पाइसकेपछि रियलाइजेसन हुन्छ नि त, भनेको म सुध्रिन्न भन्ने नेतृत्व हो, अब सुध्रिन्छु भन्ने ठाउँमा पुग्या हो।
कति राम्रो कुरा गर्नुभयो तपाईँले। यसमा म संलग्न भएको नेपाली कम्युनिस्ट पार्टी चाहिँ सुध्रेको जस्तो सुरुदेखि नै आभास दिइराखेको छ। खास गरिकन यसका संयोजक प्रचण्ड एकदमै सुरुदेखि नै होइन हामी गल्ती गरिरहेछौँ, यो गल्ती भएकै हो र हामीले सुध्रिनुपर्छ भन्ने कुराहरू ल्याइराखेको अवस्था हो। आजको मितिमा पनि उहाँले चाहिँ त्यही भन्दै हुनुहुन्छ र त्यसको सुधारका केही सङ्केतहरू पनि गर्नुभएको छ। यो नेतृत्व चाहिँ नि अब महाधिवेशनहरू गरेर अब हामीहरू पनि विश्राम गर्नुपर्छ भन्ने एउटा पक्ष, र दोस्रो पक्ष चाहिँ नि यो वामपन्थी बृहत एकताको लागि जे जे त्याग गर्नुपर्छ भने त्याग गरेर यो कम्युनिस्ट आन्दोलनहरूलाई बचाउनुपर्छ, यसलाई चाहिँ नि अब अगाडि बढाउनुपर्छ भन्ने हिसाबले लाग्नुभएको छ।
भनेको
त्यसले केही केही चाहिँ सकारात्मक सन्देशहरू आइरहेको छ। तर अर्को पक्ष जो छन् कम्युनिस्ट पार्टीभित्रका सबभन्दा ठुलो दल एमाले, नेकपा एमाले, केपी ओली, उहाँमा त्यस्तो सुधारको सङ्केत देखा परेको छैन।
नेकपा एमाले,
तर अब बिचबिचमा उहाँका नजिकका मान्छेहरू चाहिँ नि एकताको प्रयासमा सकारात्मक भएको, लचिलो भएको कुरा गर्दाखेरि मिडियाहरूमा चाहिँ यिनीहरू मिल्ने हुन् जस्तो भाव पनि आएको छ। तमाम कार्यकर्ता, दुवै पक्षका कार्यकर्ता पङ्क्तिको पनि चाहना के छ भने अब अर्को विकल्प छैन, मिलेर नयाँ ढङ्गले जाने। तर त्यसमा बाधक भनेको चाहिँ नि उहाँको व्यक्तिगत नेतृत्व जो छ त्यो उहाँले छाड्न पनि चाहनुहुन्न, सक्दा पनि सक्नुहुन्न। अनि अब अलोकप्रियता मात्रै होइन, अब त्यो आफ्नो पार्टी नै कमजोर अवस्थामा पुगेको स्थिति छँदैछ। तर तपाईँले एउटा शब्द रियलाइजेसन भन्नुभएको थियो नि, अचम्मको विषय के छ भने त्यो रियलाइजेसन अझै पनि उहाँमा छैन। उहाँमा के छ भने यो सबै 99% बाह्यले गर्दै हो र 1% होला आन्तरिक भन्ने जस्तो छ। र उहाँ आफू अत्यन्त पतन भइसकेको, अलोकप्रिय भइसकेको विश्वास उहाँले गरिराख्नु भएको छैन। यो म ठिकै छु, मैले त राम्रो गरेका थिएँ, म ठिकै छु भन्ने एउटा खालको यसलाई हामीहरूले, चिकित्सक पनि अघि भन्नुभएको छ मलाई तपाईँले, त्यो सही कुरा हो।
म अझै पनि लोकप्रिय नै छु।
र चिकित्सक साथीहरू एक ठाउँमा बस्दाखेरि एउटा चाहिँ के हुन्छ भने यो ड्रग मेडिसिनको धेरै डोजहरूको कारणले साइकोसिस भन्छौँ कि पागलपन, ड्रग साइकोसिस
ओ भनेको एस्टेरोइड जति पनि।
मतलब स्टेरोइड धेरै खाने, औषधिहरू धेरै खाने, अब त्यसले चाहिँ नि त्यो विक्षिप्तता ल्याउने मस्तिष्कमा, त्यसको साइड इफेक्ट पनि त्यो पनि हुन्छ। त उहाँ चाहिँ त्यो विक्षिप्तता हुनुहुन्छ भने हाम्रो ठहर छ, अरूको के छ थाहा छैन। र तैपनि एउटा आशा।
त्यसो भए त्यो आशामा तपाईँले भन्नुभयो नि, भनेको एउटा पक्ष भन्छ एमाले भित्रै पनि के भन्छन् भन्दाखेरि चाहिँ यो बाह्य तत्त्व जुन संस्थापन भन्ने छ र परिणामपछि र पपुलारिटीको जुन डाउनफल भयो त्यसपछि यो नेतृत्वले हुँदैन है भन्ने एउटा पक्ष छ भने एउटा पक्ष ओलीलाई घेराउ गरिएको छ, भनेको हाम्रो नेतृत्वलाई घेराउ गरिएको छ, यो बाह्य हस्तक्षेप हो, यसमा चाहिँ रिभाइभ गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ उठिराखेको अवस्था छ।
हजुर। सही।
अब तपाईँहरूसँग सामिप्यता, तपाईँहरूसँग छलफल, नेतृत्व परिवर्तन गरेर वाम एकता गर्नुपर्छ भन्ने पक्ष एमालेको पक्ष नजिकिएको हो अथवा बाह्य शक्तिका कारण कम्युनिस्ट आन्दोलन कमजोर गराइँदैछ है भन्ने तत्त्व तपाईँहरूसँग नजिकिएको हो?
अहिले एउटा सकारात्मक कुरा के आएको छ भने सबै पक्ष त्योभित्रका संवादमा छन्, अहिले नजिकिएका छन्। प्रचण्ड र केपी ओलीको पनि कुरा भइराखेको अवस्था छ, तर उहाँ धेरै बिरामी भएकोले ठिकै छ, यसलाई छलफल गरौँला भनेका छन्। पहिले जस्तो आउटराइट रिजेक्ट हुने अनि अलिकति चाहिँ खिसट्युरी गरेर बोल्ने कुराहरू अहिले बन्द भएको छ यो अन्तर पार्टी नेताहरूको बिचमा। त्यसले अलिक बाहिर कार्यकर्ताहरूमा के भएको छ भने होइन उनीहरू मिल्ने दिशामा गइरहेछन् भन्ने नै छ। हेर्नुहोस् है आजको मितिमा सबै त्यो पहिले पहिले धेरै खिसिटुरी गर्ने त्यो नेताहरू उहाँका नजिकका उहाँलाई घेराउ गर्ने उहाँका किचन क्याबिनेटका साथीहरू पनि चाहिँ संवाद गर्नुपर्छ, कुरा गर्नुपर्छ, व्यवहारहरूमा परिवर्तन आएको देखिया छ। तर यसले ठोस आकार ग्रहण नगरेको, यो बिचमा फेरि अब विद्या भण्डारीको सदस्यता रिन्यू गरेर अब जे होस्।
आउँछ आउँछ, त्यसमा आउँछु त्यसमा। तर तपाईँले भन्नुभयो कि प्रचण्ड र ओली मिल्दै गर्दा बाहिर चर्चा त कस्तो छ भने आफ्नो पद र सत्ता र शक्ति जोगाउनको लागि पार्टीभित्र यिनीहरू मिल्दैछन्, यिनीहरू आवश्यकै छैन, तर यिनीहरू मिल्दैछन् कारण आफू अझै पनि शक्तिमा रहनको लागि।
हजुर।
वास्तविकता छ यसमा?
यसमा केही हदसम्म त छ, किनभने अब त्यो महत्त्वाकांक्षा जसको पनि हुन्छ र तथ्यले पनि अलिकति त्यस्तो त्यस्तो बनाएको छ। के बनाएको छ भने अब एकजना जित्नु भएको छ अहिले, भनौँ भने पूर्व प्रधानमन्त्री पद भने एकजना जिते, प्रतिपक्षको पनि बलियो मान्छे भनौँ न त्यो एकजना जिते, प्रचण्ड जित्नु भएको छ। अब अहिले मिल्दाखेरि एमाले र नेपाली कङ्ग्रेसमा मिल्दाखेरि उहाँ प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ, त्यो अहिलेको काङ्ग्रेसबाट सिफ्ट हुन्छ उहाँ, त्यो एउटा खालको पोजिसन त उहाँको रहिरहने भयो। त्यसो भएर त्यस्तो खालको व्याख्या विश्लेषण गर्नु पनि स्वाभाविक जस्तो लाग्छ कि उहाँको चाहना अब यो सबै मिलेर त्यसरी पनि होस् भन्ने। अब अर्को यतापट्टि के छ भने केपी ओली चाहिँ नि अब नै भए पनि अहिलेलाई अर्को महाधिवेशन नभएसम्म आफ्नो नेतृत्व पनि जोगिने भयो, अहिले अलिकति साउन्ड बाहिर आलोचना पनि कम हुने भयो। त्यसो भएर यतातिर त्यो कारणले दुवैले पनि केही समय भए पनि र जानु पर्यो भने पनि अलिकति चाहिँ नि राम्रै मर्यादापूर्वकै बिदाई लिने भन्ने हिसाबले हठात लिनु, विद्रोहको कारणले लिनु, आक्रोशको कारणले त्यो भित्र चाहिँ जुन नेकपा एमाले भित्रको असन्तुष्टि छ अनि त्यसको चाहिँ शिकार भएर बदनाम भएर जानुभन्दा त, बहिर्गमन हुनुभन्दा त कमसेकम एउटा तरिकाले बहिर्गमन हौँ भन्ने कुरा त सोच्दै हुनुहुन्छ होला भन्ने आशा त गरौँ।
बहिर्गमन हुनुभन्दा।
त्यसो भएर यो यही दिशामा छ केन्द्रित। त एउटा कुरो के छ भने यो धेरै लामो उहाँहरूको नेतृत्व चाहिँ पार्टी नेतृत्व चाहिँ हुँदैन। अब जस्तै उहाँ अब संसद चलुन्जेल संसदमा प्रमुख प्रतिपक्षी दलको नेता हुन सक्नुहोला एकता भयो भने, अथवा अहिले पनि आफ्नो दलको नेता हुनुहुन्छ। तर के छ भने यो फेरि पनि पार्टीकै नेतृत्वमा आउने सम्भावनाहरू कम हुँदै गएको छ।
भनेको प्रचण्ड ओलीको कुरा त एउटा ठाउँमा भयो, प्रचण्ड जो सांसद पनि हुनुहुन्छ, संसदीय दलको नेता पनि हुनुहुन्छ, यदि एकता भयो भने र तपाईँहरूको त महाधिवेशनको तयारी पनि छ,
छ।
प्रचण्डले नेतृत्व सम्हाल्नुहुन्न त्यसो भए पार्टीको?
अहिले चाहिँ नि नसम्हाल्ने गरी त्यहाँ चाहिँ नि वातावरण बनिरहेको अवस्था छ।
नसम्हाल्ने गरी
गरी, अर्थात् उहाँहरू विश्राम लिने गरी उहाँ भयो, अरू शीर्ष नेताहरू दुवैजना भनौँ माधव नेपाल
भनेको उहाँको इच्छा विपरीत हो कि यो इच्छा अनुसारको?
होइन, उहाँले यसलाई चाहिँ नि सकारात्मक ढङ्गले लिनुभएको छ। छलफल गरौँ, यसलाई कुनै बाटो निकालौँ, अब कसरी यसलाई व्यवस्थापन गर्ने, किनभने नेतृत्वमा रहिरहनु हुँदैन भन्ने भावना उहाँले व्यक्त पनि गर्नुभएको छ हामीसँग। र
तपाईँको नेतृत्वले त स्वीकारेको छ, अर्को पार्टीको नेतृत्वले स्वीकारेको अवस्था छैन। त्यसो भए
अर्को पार्टी, त्यही त अर्को पार्टीसँग यो कुरा त अझै पनि उसमै छ, गर्भमै छ भनौँ न। त्यसो भए एकता हुँदाखेरिको परिस्थिति के बन्छ? तर चाहिँ नि तमाम कार्यकर्ता पङ्क्ति जो छ, त्यो पार्टी पङ्क्तिको भावना के छ भने जनभावना अनुसार हामी पनि यो पुरानो नेतृत्वहरू जो हुनुहुन्छ लामो समयसम्म गर्नुभएको, उहाँहरूले विश्राम लिनुपर्छ, उहाँहरूको भूमिका अभिभावकीय सल्लाहकारी यस्तो खालकोमा भूमिका जानुपर्छ, अनि मात्रै हामीलाई चाहिँ नि अलिकति अगाडि बढ्ने बाटो मार्ग प्रशस्त हुन्छ, नभए चाहिँ नि मान्छेले पत्याउँदैन भन्ने कुराहरू यो ठुलो आवाज भनौँ या भावना पार्टी पङ्क्तिमा रहेकोले त्यसलाई उपेक्षा गरेर जान सक्न गाह्रो छ।
भयो भने अब त्यसो भए डाक्टर साहब, त्यसो भए तपाईँहरू पार्टीभित्र जुन विद्रोह गर्नुभयो र पार्टी विभाजन गरेर समाजवादी हुँदै अहिले नेकपामा समाहित हुनुभएको छ, यो पार्टी वाम कम्युनिस्ट आन्दोलनलाई एक गरौँ भनेर हिँडिराखेको अवस्था छ।
हजुर हजुर ठिक।
र अर्को कुरा 2074 अघि र पछिको कुरालाई मैले जोड्न खोजेको, तात्कालीन नेकपा जब विभाजन हुँदै गर्दा तपाईँहरूको विद्रोह र यो परिस्थिति पार्टीभित्र कम्युनिस्ट आन्दोलन यहाँनिर आइपुगेको अवस्था छ र पूर्व राष्ट्रपति विद्या भण्डारीलाई यसभन्दा अगाडि के भन्छ विधान महाधिवेशन र विधान महाधिवेशनभन्दा अगाडि पार्टीमा म सक्रिय लेख्छु, नवीकरण गर्छु भन्दाखेरि पार्टीले दिएन। तर अहिले चाहिँ उहाँ अब पार्टीमा सक्रिय हुन पाउनुहुन्छ भनेर दिइसकेपछि तपाईँहरूले यसलाई कसरी बुझ्नु भएको छ? अस्ति 33औं स्मृति दिवस पनि मनाइएको अवस्था थियो जबजाका प्रणेताको, त्यो दिनभन्दा यतापट्टिमा एमालेभित्र त्यो फरक खालको शैलीहरू देखिएका छन्। यसले कम्युनिस्टहरूलाई तपाईँहरूलाई केही आशावादी उत्साहित केही बनाएको छ?
छ अलिकति उत्साहित बनाएको छ, त सँगसँगै त्यो शङ्काको घेरामा पनि छौँ हामी, शङ्का गर्ने ठाउँहरू पनि यसले चाहिँ दिएको छ। किनभने
उत्साहित के कारणले, शङ्काको स्थान के कारणले?
तपाईँले अघि जुन भन्नुभयो नि यो प्रक्रियाको कारणले पहिले दिनुपर्ने असल नियत भएको भए त्यही बेलामा चाहिँ नि मार्ग प्रशस्त गरिदिएको भए हुन्थ्यो, अनि केही परिवर्तन पनि हुन्थ्यो होला। उहाँले चाहिँ नि पार्टी एकता गर्नुपर्छ भने त्यही बेला घोषणा गर्नुभएको थियो र उहाँहरूको नेतृत्व आउँदाखेरि केपी ओली इतरको नेतृत्वले यो वामपन्थी एकता गर्नुपर्छ भन्ने कुराहरू बोलिरहेको विषय हो। त्यो भएर सकारात्मक कुरा के छ भने ढिलै भए पनि अहिले भए पनि उहाँहरूले नेतृत्वमा आफ्नो भूमिकाहरू खेल्न थाल्नुभयो भने यो चाहिँ वामपन्थी एकता हुने, कम्युनिस्ट आन्दोलन फेरि नयाँ ढङ्गले अगाडि बढ्ने भन्ने सम्भावनाहरू चाहिँ बलियो हुँदै गएको हुँदाखेरि यो सकारात्मक भयो। अब शङ्का के छ भन्नु होला भने यो आफ्नो नेतृत्वलाई को प्रति उठेको आक्रोशलाई मत्थर गर्नको लागि समय बाई गर्नको लागि उहाँ अनि जस्तै के छ भने अब यस्तो खालको उहाँहरूलाई पनि दिइसके पछाडि अब तपाईँहरू आउनुहुन्छ नेतृत्वमा, त्यसो भएर अहिलेलाई चाहिँ नि अब आफूप्रतिको लक्षित जुन आक्रोशहरू छ अब त्यो मत्थर हुन्छ नि त, अब ठिकै छ नि त, अब के उहाँ पनि आउनुभयो, अरूलाई पनि समेट्दै हुनुहुन्छ उहाँले, अब राम्रै होला भन्दै के हुने भयो भने यो जुन चाहिँ नि उहाँको विश्राम लिनुपर्ने जति शीघ्र र एकता गर्नुपर्ने जति शीघ्र जुन आवश्यकता छ अहिलेको, त्यसमा चाहिँ नि थोरै डाइल्युट हुने भयो कि समय बार्गेनिङ हुने भयो।
ए
अब कुन कहिले चाहिँ उहाँहरू पदमा आउनु होला र त्यसपछि उहाँहरूले चाहिँ आह्वान गर्नु होला एकताको भन्नेतिर अलिकति शङ्का भयो। अब यसको यो शङ्कालाई निर्मूल पनि गर्न सक्नुहुन्छ उहाँहरूले। जस्तै के छ भने सँगसँगै ठिक छ उहाँहरूले आफ्नो भित्रको एउटा एकतालाई बलियो बनाउने गरी जुन चाहिँ नि एक खालको विद्या भण्डारी, ईश्वर पोखरेलहरू अब प्यानलै बनाएर चुनावै लड्नुभयो नि त, त्यसलाई चाहिँ नि पार्टी एकताको लागि उहाँहरूलाई समेत समेट्ने, उहाँहरूलाई उचित महत्त्व दिँदै एकातिर जाने, सँगसँगै साइमल्टेनियसली त्यो चाहिँ नि के छ भने पार्टी एकता गर्ने हो भने पहिलेभन्दा उहाँको मर्यादा पनि नेतृत्वको बढ्छ र अलिकति निस्वार्थ भाव कि अब यो पार्टी एकता गरिसकेपछि हामीहरू सबै विश्राम लिउँ, जनताको चाहना कार्यकर्ताको चाहना त्यही छ र कम्युनिस्ट आन्दोलनलाई चाहिँ नयाँ पुस्ताको काँधमा दिउँ, हामीहरू सरसह गरेर अगाडि बढौँ भन्ने पनि सम्भावना छ। तर मैले भने नि थोरै शङ्का किन छ भने व्यवहार त्यस्तै भएको छ अहिलेसम्म।
तर डाक्टर साहब, तपाईँको कुरा सुन्दाखेरि त एमाले र नेकपा छिट्टै मिल्ने जस्तो कुरा गर्नुभयो नि तपाईँ त।
आजको मितिमा केही सकारात्मक तत्त्वहरू देखाएको हुनाले भन्या हो, तर चाहिँ नि यसमा मैले शङ्का भन्ने शब्द पनि भनिहालेँ। र फेरि अहिलेसम्म उहाँको नेचर जुन देखिएको छ हाम्रो केपी ओली खास गरिकन एमालेको नेता, अनि छैन उहाँ त अब जतिखेर पनि अब सार्वजनिक मञ्चबाटै आह्वान गर्नुभएको छ।
प्रचण्डमा कुनै अप्ठ्यारो छैन त्यसो भए?
अब त्यो चाहिँ नि भनौँ न 50,000को जनकपुरको बेला मञ्चबाट पनि भन्नुभयो उहाँले कि आज पनि आह्वान गर्छु भनेर। अब आज पनि हाम्रो त्यो नीतिगत निर्णय, पार्टीकै निर्णय पनि हो, उहाँले भनि पनि रहनु भएको छ। अब समस्या त खालि यतै छ होइन, यताबाट केपी ओलीबाट छ समस्या। र उहाँ चाहिँ के छ भने अब यो सैद्धान्तिक रूपले पनि अत्यन्त भनौँ न त्यो मार्गविहीनता भइसकेको छ, विचलित भन्छौँ नि, च्युत जब जबाट विचलित होइन कि जब जलाई नै उहाँले चाहिँ नि एउटा आधार बनाएर त्यो जब जकै दुरुपयोग गर्नुभएको छ।
भनेको जब जबाट विचलित।
विचलित त कुरै छोडिदिउँ, जस्तै दुरुपयोग कसरी गर्नुभयो म तपाईँलाई बताउँछु। यो सिम्पल मान्छेहरूले पनि बुझ्न सक्ने।
कसरी भन्नुहोस् त?
तपाईँलाई कहीँ जानु छ, लक्ष्य छ तपाईँको फलाना ठाउँमा जाने, विराटनगर जानु छ भनौँ न काठमाडौँबाट, त्यो तपाईँको सिद्धान्त हुन सक्दैन नि। त्यो लक्ष्य पुरा गर्नलाई तपाईँले सिद्धान्त बनाउनुहुन्छ, रणनीति बनाउनुहुन्छ, ट्रेनमा जाने, प्लेनमा जाने, गाडीमा जाने, पुग्नु कहाँ छ? विराटनगर हो। यसलाई हामीले एउटा कार्यक्रम भन्छौँ राजनीतिमा। राजनीतिक कार्यक्रम भनेको लक्ष्यहरूको राजनीतिक रूपले के गर्ने, अब कहाँ जाने, यो देशलाई कहाँ लाने। सामन्तवाद पछाडि अब यो स्वाभाविक रूपले पुँजीवादमा जान्छ, यो चाहिँ नि वैज्ञानिक नियम हो, मार्क्सवादको नियम हो। तर त्यो पुँजीवादी आन्दोलन क्रान्ति चाहिँ नि कम्युनिस्टहरूले गर्नुपर्छ भनेर लेनिनले बनाएको हुनाले लेनिनवाद भयो र मार्क्सवाद र लेनिनवाद। अब तपाईँले जनताको बहुदलीय जनवाद मदन भण्डारीले लेख्नुभएको 49 सालबाट पारित भएको हो, त्यो त कार्यक्रम हो, राजनीतिक कार्यक्रम। अर्थात् उहाँले के भन्नुभयो भने यो सामन्तवादी आन्दोलन सिद्धिएपछिको चरण भनेको त्यही पुँजीवादी जनवादी कार्यक्रम हो। त्यसको नाउँ चाहिँ नि उसमा नयाँ जनवाद राखे चिनमा, कसैले राष्ट्रिय जनवाद भन्छ। घुमिफिरी के हो भने सार तत्त्व के हो भने कि सामन्तवादी उत्पादन सम्बन्ध उन्मूलन हुने र पुँजीवादी उत्पादन सम्बन्ध स्थापना हुने, तर नेतृत्व कसको रहने? कम्युनिस्ट पार्टीको। ओरिएन्टेसन उन्मुखता के रहने? समाजवादतिर, होइन, मिश्रित अर्थतन्त्र रहने। किनभने तल पुँजी यो राष्ट्रिय पुँजीपतिदेखि लिएर सबै मित्र शक्ति हुने सिद्धान्त कुरा।
यो सिद्धान्तका कुरा भए, तर अहिले
अब केपीले गर्नुभयो के त भन्दा त्यो जनवाद, त्यो कार्यक्रमलाई उहाँले सिद्धान्त बनाइदिनु, लक्ष्यलाई नै सिद्धान्तीकरण बनाइदियो। अहिले के छ नेकपा एमालेको मार्क्सवाद, लेनिनवाद तथा जनताको बदली जनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो। अब के को मार्गदर्शक सिद्धान्त? पाउनुपर्ने कुरा त्यहाँ लेखेको छ, राजनीतिमा के, शिक्षामा के, तपाईँको चाहिँ नि कसरी के गर्ने, तपाईँ हेर्नु होला बहुदलीय जनवाद। त त्यस्ता लक्ष्यहरू, तथ्याङ्कहरू कि अब हामी यसरी जानुपर्छ, अनि त्यो कुरा चाहिँ नि रणनीति हुन्छ, त्यो कुरा कुनै चाहिँ सिद्धान्त हुन्छ, त्यो त हुनै सक्ने कुरा होइन। त्यसो भएर तपाईँको चाहिँ नि त्यो यहाँनिर विचलित हो उहाँ। उहाँलाई त के भयो भने एउटा लोकप्रिय शब्दावली भयो, त्यसो भएर
लक्ष्यमै विचलित हुनुभयो।
लक्ष्यमै विचलित, लक्ष्यमै विचलित।
ओके।
त्यसो भएर उहाँ रणभुल्लमा हुनुहुन्छ। तर उहाँलाई चाहिँ के छ भने कसरी हुन्छ आफू टिकिराख्नका लागि के लोकप्रियता शब्द गर्नुपर्छ कार्यकर्तालाई टिकाउनको लागि। जब ज त सेन्टिमेन्टसँग गाँसिएको भयो, मदन भण्डारीले दिएको भयो, उहाँले को त्यत्रो योगदान छ, त्यसले पनि मान्छेलाई आकर्षित गर्छ भन्ने हिसाबले त्यो सिद्धान्त चाहिँ छोडेर त्यसलाई चाहिँ मार्गदर्शक सिद्धान्त बनाइदिनु भयो, जबकि त्यो कार्यक्रम हो। अब त्यो कार्यक्रम पनि खत्तम भइसक्यो। किन? किनभने त्यो स्टेज त पुरा भइसक्यो, अब त समाजवादमा जानु पर्यो।
त्यसो भए मलाई बताइदिनुहोस् त, विद्यालय यसभन्दा अगाडि इन्ट्री नगर्नुको कारण र अहिले चाहिँ इन्ट्री गर्नुको कारण तपाईँले के देख्नुहुन्छ?
हजुर, एकदमै राम्रो प्रश्न हो नारायणजी। विद्यालय त्यति बेला इन्ट्री नगर्नुको कारण त उहाँको कुर्सी नै हो। कुर्सीको चाहिँ मा अवस्था बन्छ, एउटा दह्रो नेतृत्व पायो भने जुन खालको विरोधको स्वरहरू छ तिनीहरू सबै चाहिँ सलबलाउँछन्, दमन गर्न सकिन्न, त्यसलाई चाहिँ एउटा अभिव्यक्ति गर्ने एउटा राम्रो मान्छे पाउँछन्, मञ्च पाउँछन्। अनि तिनीहरूलाई समेट्यो भनेदेखि त म त पतन हुन्छु, म त जान्छु। त्यसो भएर त्यो प्रष्ट देखिन्छ कि त्यो केटाकेटी जस्तै देखिन्छ।
भनेको ठुलो महत्त्वाकांक्षा भयो।
त्यो महत्त्वाकांक्षा चाहिँ को कारणले उहाँलाई चाहिँ नि त्यो एउटा कसरी रोक्न सकिन्छ भन्छ, एउटा के भन्छ कलाविहीन नाटक भने जस्तो त्यो चाहिँ नि त्यो जस्तै तपाईँ रिन्यू गरेर एक त
भनेको त्यसैमा समर्थन गरेर एमालेका नेताहरू त बोले।
उहाँ नआएको भए राम्रो हुन्थ्यो। बोले मात्रै होइन, कतिपय मान्छेहरू जो भित्र थिए नि, भित्र चाहिँ के थियो भने यो अन्याय भइरहेछ, गलत भइरहेछ, त्यस्ता मान्छेले पनि के गरे भन्नु होला भने त्यो समर्थन गरे, किनभने पद अरू कुराहरूको हिसाबले। अहिले आएर उनीहरू अलग अलग भोइस बोलिरहेछ, एक दुईवटा नाउँ लिउँ कि नलिउँ, अब यो सार्वजनिक टेलिभिजनमा चित्त दुखाउनु होला साथीहरू, तर त्यस्ता चाहिँ मित्रहरू मन्त्री बन्नका लागि, अन्य कुरा गर्नका लागि, आफ्नो पद जोगाउनको लागि केपी ओलीको समर्थन गरे। भित्र भावना छ, भनिरहेछ घाँटीसम्म, अलग अलग भनिरहेछन् कि यो गलत भइरहेछ, त्यो गरे। तर एउटा कुरो चाहिँ थियो है, जस्तै कि त सुरुमै विद्यादेवी भण्डारीले अब यो पार्टीमा आउने इत्यादि कुराको महत्त्वाकांक्षा छोडिदिनु पर्थ्यो, अब त्यो राम्रो हुन्थ्यो, उचित हुन्थ्यो, किनभने दुई दुईचोटि राष्ट्रपति भइसकेको मान्छे पुनः राजनीतिमा आउने अलिक अस्वाभाविक देखिन्छ। तर अब यो समस्या समाधान गर्छु, वामपन्थी एकता गर्छु भन्ने हिसाबले आफ्नै मर्यादालाई पनि म थोरै चाहिँ घटाएर भए पनि म पार्टी राजनीतिमा आउँछु भनेर आइसकेपछि रोक्न मिल्ने त केही पनि थिएन। तर त्यो रोकियो होइन, रोकियो आफ्नो महत्त्वाकांक्षाले। उसले चाहिँ मलाई रिप्लेस गर्छ कि भनेर भनौँ न, अलिक नाङ्गै ढङ्गले, खुलै ढङ्गले होइन, उहाँले रिप्लेस गर्नुहुन्छ विद्या भण्डारीले भन्ने डरले उहाँले चाहिँ उहाँलाई आउन नदिएकै हो। त्यसो भएर अब अहिले किन दिनुभयो त भन्दाखेरि त अब त गुमाउनु के छ र, अब त सब गुमिसक्यो, पतनको मार्गमा पुगिसकियो, अब भित्रको पनि आक्रोश छ, त्यसो भएर भित्रको आक्रोशलाई उनी आएपछि मिलाउँछन् कि, अब पार्टी एकता गर्छन् कि, अनि त्यसो अरूभन्दा त उही बेस होला, अरूलाई नेतृत्व दिनुभन्दा त अब अरू विद्या भण्डारीलाई दिँदाखेरि सजिलो होला भन्ने पनि मनमा होला।
भनेको विद्या भण्डारीलाई यदि केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण गर्नुभयो भने नेकपासँग अहिले तपाईँले भन्नुभयो नि शङ्का उपशङ्का, अघि तपाईँले भन्नुभयो शङ्काको ठाउँ पनि दिएको छ, उहाँमा अझै पनि चेतना त्यो खालको रियलाइजेसन आएको छैन तपाईँ जुन भनिराख्नु भएको छ।
हजुर हजुर, छ छैन, त्यो त छैन।
विद्या भण्डारीले अहिले सदस्यता लिइसकेपछि, नवीकरण भइसकेपछि यदि केपी शर्मा ओलीले विद्या भण्डारीलाई नेतृत्व हस्तान्तरण गर्नुभयो भने तपाईँहरूको योजना सफल हुन्छ?
हजुर, योजना भन्दा पनि यो पार्टी एकता सफल हुन्छ जस्तो लाग्छ मलाई।
मैले त्यही भने।
वामपन्थी एकता तपाईँको योजना भन्नुभएको त्यही हो।
अह
अनि त्यो पार्टी एकताको किनभने उहाँहरूले पनि बोलिराख्नु भएकै विषय हो र बिचमा नडाँटिकन भन्ने हो भने संवादहरू पनि पहिले पनि उहाँ चाहिँ पार्टीभित्र उहाँलाई उपेक्षा गरिरहँदा पनि अलिकति भावनात्मक रूपले नजिक नजिक चाहिँ नि साथीहरू भेटघाट चाहिँ भइरहेको अवस्था हो।
अह अह
त्यसो भएर त्यो सम्भावना चाहिँ बलियो हुन्छ। अर्थात् वामपन्थी एकता ध्रुवीकरण एमालेसँग नेपाली कम्युनिस्ट पार्टीको एकता हुने सम्भावना बढ्छ।
भनेको त्यसो भए ओलीको सट्टामा विद्या भण्डारी यदि ओलीले नेतृत्व हस्तान्तरण गर्नुभयो भने, विद्या भण्डारी आउनुभयो भने सहज हुनुको कारण के? विद्या भण्डारी सहज कि के कारणले?
सहज हुनुको एउटा कारण के हो भने रियलाइजेसन भन्ने शब्द छ नि तपाईँले भन्नुभएको, परिस्थितिको रियलाइजेसन चाहिँ नि केपीमा छैन एउटा, तर त्यो चाहिँ विद्या लगायतका टिममा छ, किनभने परिस्थितिलाई उहाँले राम्रोसँग देख्नु भएको छ।
अह अह
सायद डाइरेक्ट केही समय इन्भल्भ नभएको कारणले पनि देख्न सजिलो भयो नि त, त्यो भएर त्यो रियलाइजेसनको कुरा एउटा महत्त्व छ जुन कि यता छैन। दोस्रो, जुन दम्ब, जुन खालको ड्रग साइकोसिस मैले भने होइन, अब यो उहाँको आलोचनाले मलाई त उहाँले चाहिँ अब कति गाली गर्नु होला, तर चाहिँ के हो त भन्दाखेरि जुन देखिन्छ बाहिर त्यो चाहिँ विद्यामा त देखिँदैन।
अह
त्यसो भएर त्यो सहजता हुने त देखिन्छ नै।
देखिँदैन।
त्यसो भएर वामपन्थी एकता, कम्युनिस्ट एकता नै पुरै एउटा सहज हुने अवस्था बन्छ भन्ने लाग्छ।
त्यसो अह
तर केही गरी रियलाइजेसन केपीमै पनि भयो भने, किन यो सबै कुरा मेरो झुटा होस्, म यो कामना गर्छु, उहाँलाई चाहिँ त्यो ड्रग साइकोसिस नहोस्, ट्रिटमेन्ट भइरहेको छ अहिले राम्रै भयो होस्, र उहाँले आफू कहाँ छु, के भयो, मैले जनतालाई उत्तर पनि दिएको छैन। उहाँ किन भाग्नुभयो? उहाँ त राजीनामा गरिसकेपछि प्रधानमन्त्री हो, भइसकेपछि कार्यवाहक प्रधानमन्त्री त उहाँ हो। कार्यवाहक प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ नि उहाँ कहाँ जानुभयो अहिलेसम्म कसैले भन्नुभएको छैन। अरूले त भनेको छ फलाना ठाउँमा गएँ बसेँ, अनि कहाँ हिँडिदियो?
उहाँले त यसो हिँडिदिएको, केटाकेटी आए यसो हिँडिदिएको म भन्नुहुन्छ त।
त्यो त यसो हिँडिदिएको, किन हिँडिदिएको र जवाबदेही लिनुपर्छ कि पर्दैन? त्यो के छ भने उहाँ मारिन्थ्यो भने मारिन्थ्यो नि त, शहीद हुनु पर्थ्यो। यदि उहाँलाई चाहिँ आर्मीले घेरेर मारिदिन्थ्यो भने मारिदिन्थ्यो। आर्मीले कहाँ लग्यो जनतालाई बोल्नु पर्दैन। उहाँ कहाँ जानुभयो, कहाँ लुक्नुभयो, के गर्नुभयो 2-3 दिन, किन त्यहीँबाट चाहिँ उहाँले म कार्यवाहक हो भनेर भन्नु भएन? भन्न कसैले दिएन भने अहिले खुलामा आएर मलाई फलानाले दिएन, मैले त भन्न खोजेको थिएँ कि अब यसो गर, आर्मी परिचालन गर, फलाना गर, यसो गर, कार्यवाहक छु म, अनि किन उहाँले वक्तव्य जारी किन गर्नु भएन? केमा रहनुभयो? कि बेहोस हुनुभयो, कि केही सुई दियो कि कसैले सुतायो कि? What is the reason? कहाँ गए? अरूलाई उहाँको पार्टीले अरूलाई खोजिराखेको छ, त्यो जान्छ नि।
मेडिकलले त त्यता त्यता पनि जान्छ नि त होइन?
के चाहिँ भयो त? के भयो? कहाँ जानुभयो? के गर्नुभयो? फिल्म हेरेर बस्नुभयो कतै लुकेर, कि चाहिँ आर्मीले कतै लग्यो कहीँ? होइन, सबै कुरा जनताले जान्नु पर्दैन। त्यत्रो राजनीतिक नेता भएपछि जनतासँग पारदर्शी हुनु पर्दैन। त्यसो भएर यो समस्याहरू उहाँको छ। अब उहाँले सबै कुरालाई बिर्सेर आजको वस्तुस्थिति रियलाइज गरेर यो राष्ट्र पनि जोगाउनु पर्यो, अहिलेसम्म प्राप्त उपलब्धिहरू जोगाउनु पर्यो, त्यस पछाडि चाहिँ यो कम्युनिस्ट आन्दोलनलाई पनि अगाडि बढाउनुपर्छ भन्ने भयो भने त तुरुन्तै एकताको लागि पहल गर्नुहुन्छ, आफ्नो व्यक्तिगत स्वार्थ छोड्नुहुन्छ।
त्यसो भए अहिलेको डिमान्ड अनुसार
हजुर,
ओली विद्याजी इन्ट्री गरिसक्नु भएको छ, विद्याजी, प्रचण्डजी, माधवजी, है यी चार पात्रलाई मैले जोडेको। यो पात्र यदि एकता भयो भने यो पात्र नेतृत्वमा देखिँदैन सर, डाक्टर साहब?
नदेखाउनु राम्रो हो, कमसेकम 3 जना पूर्व प्रधानमन्त्रीहरू त नदेखाउने नै बेस हो। अब विद्या भण्डारीले पनि नदेखिँदा राम्रो, किनभने राष्ट्रपति जस्तो गरिमामय पदमा बसिसक्नु
होइन, हामीले त यसरी बोल्यौँ, तर अघि मैले बोलेँ नि, सत्ता र शक्ति जोगाउनको लागि, पार्टी नेतृत्व हडप्नको लागि यो सबै प्रपञ्च भइराखेको छ।
अब अर्को 3 जना देखिँदैन।
भनिसकेपछि यी चारजना पात्र बाहेकको कम्युनिस्ट पार्टी बन्छ यदि एकता भयो भने कि नयाँ आउँछ भन्न खोजे, रूपान्तरित पुस्तान्तरित।
त्यही त, रूपान्तरित पुस्तान्तरित नै लक्ष्य हो है। समय लाग्ला, 6 महिना जस्तो लाग्न सक्छ एकता भएको पछाडि पनि 6 महिनासम्म निरन्तरता रहने, त्यो पछाडि चाहिँ नि यो तपाईँले भने जस्तै यो हुनुपर्ने बाटो यही हो, त्यसो भने त्यही हुन्छ। यदि त्यस्तो केही कारणले भएन भने यो कम्युनिस्ट आन्दोलन नै पनि कमजोरै भइरहेको छ, यसको कुनै भविष्य रहँदैन र अन्य नेताहरूको पनि भविष्य रहँदैन। त्यसो भएर यो हुनुपर्ने चिज हो। एउटा थोरै सकारात्मक हुनुपर्ने ठाउँ छ, किनभने ठाउँ के छ भनेदेखि अर्को जुन यतापट्टि नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले भनिराख्नु भएको छ कि हामी तयार छौँ, रूपान्तरित पुस्तान्तरित हुनको लागि हामी तयार छौँ।
कहाँनिर भन्नुहोस् त? हामी तयार छौँ।
यतापट्टिको क्लियर आएको छैन अहिले, त्यसो भएर थोरै उ छ, तर यो दिशामा जाने कुरामा म आशावादी छु
आशा त जे पनि गर्न पाइयो डाक्टर साहब।
है। तर तथ्यले पनि त्यतातिर जाने कुरालाई इङ्गित गरिरहेको छ।
भनेको कति समयभित्र स्थानीय तह निर्वाचन अगाडि नै एकता, महाधिवेशन अथवा नेतृत्व हस्तान्तरण पुस्तान्तरण कि?
मलाई लाग्छ यदि सरकारले अर्ली स्थानीय तहको इलेक्सन गराएन भने अझै पनि 11-12 महिना नै लाग्छ मलाई, छ 11 महिना होला। अनि त्यसो हो भने यो चाहिँ अगाडि नै हुन्छ, यो तपाईँले भने जस्तै अगाडि नै हुन्छ, महाधिवेशन पनि अगाडि हुनसक्छ।
भनेको तपाईँहरू छुट्टा छुट्टै भनेको छुट्टा छुट्टै दल भएर गठबन्धन गरेर जाने कि एकता गरेर एकैचोटि जाने भन्ने कुरा हो के?
प्रयास एकता गरेरै जानेको छ, एकता गरेरै जाने कुराको प्रयास हो, त्यो सफल हुन सक्छ, धेरै सम्भावना छ। अलि
सफल हुन सक्छ, धेरै सम्भावना छ।
सकारात्मक सङ्केतहरू देखा परेको छ। तर अब कथम कदाचित अब भएन भनेदेखि स्वाभाविक रूपले त्यो प्रयास जारी राख्दै गठबन्धन गरेर जाने लगायतका विषय बन्न सक्छ
अस्तित्व त रक्षा गर्नु पर्यो
पर्यो, त्यो त प्रश्न देखिन्छ हैन।
होला त, अस्तित्व रक्षा यही अवस्थामा
अस्तित्व रक्षा पनि हुन्छ। यो पनि कति गहिरो प्रश्न छ। यसमा के लुकिया छ थाहा छ? यसमा कति राम्रो कुरा लुकिया छ भने कि अहिलेको सरकारले के गर्छ त्यसमा लुकिया छ।
लुक्या छ।
यसमा यो सरकारले यदि साँच्चीकै जनप्रिय कामहरू गर्दै गयो होइन, अहिले हड्याङ बड्याङ भन्दा अलिकति सचेत भएर त्यसको चाहिँ किनभने रिबाउन्ड हुन्छ, यो बदलाको भावना भन्दा पनि सकारात्मक कामले नै सन्देश दिन्छ र ऐन कानुनले ठेगान लाउँछ गलत गर्नेहरूलाई भन्ने खालको जुन खालको गयो भनेदेखि तपाईँको चाहिँ नि यो पुरानो दलहरूले स्थानीय निकायदेखि लिएर अब आउँदो चुनावहरूमा सबैमा यस्तै सेटब्याक खान्छ, यस्तै सेटब्याक खान्छ।
यस्तै सेटब्याक खान्छ यो सरकार यही गतिमा गयो भने।
यो गतिमा भन्दा सुधार गर्नुपर्छ।
ओके,
म यो गतिमा कहाँ सुधार गर्नुपर्छ भने पनि म भनौँला होइन, तर सुधार गर्नुपर्छ।
आउँला। भनेको तपाईँहरूको टार्गेट भनेको चाहिँ स्थानीय तहको निर्वाचन र प्रदेश निर्वाचनमा आफ्नो रक्षा र विगतको विरासत फर्काउनको लागि एकताको विकल्प छैन।
र
यदि एकता भएन भने तपाईँहरू योभन्दा नराम्रो स्थितिमा जाँदै हुनुहुन्छ डाक्टर साहब भनेर मैले भने म सही हुन्छु अथवा गलत हुन्छु?
तपाईँ सही हुनुहुन्छ। अब म किन लुकाउने, किनभने हामीले केही पनि नगरिकन यथास्थितिमा बस्यौँ भने त भविष्य छैन नि। भविष्य कहाँबाट आउँछ? तपाईँ जनविश्वास गुमेको अवस्था छ, त्यसलाई पुनर्जगेर्ना गर्नुपर्छ। यो व्यक्तिगत कुरा होइन, यो सिँगै कम्युनिस्ट आन्दोलनका कुरा हो, सिँगै पार्टीहरूका कुरा हुन् होइन। कुनै एक व्यक्ति राम्रो होला त्यो फुत्त जितेर पनि आउला, तर सवाल के हो भने सिँगै कम्युनिस्ट पार्टीहरूको र कम्युनिस्ट आन्दोलनको चाहिँ नि भविष्य निराशाजनक हुन्छ। तपाईँको कुरा सही हुन्छ। त्यसो भएर हामी रूपान्तरित, पुस्तान्तरित र एकताबद्ध हुने कुरालाई चाहिँ नि एकदमै प्राथमिकतामा राख्नुपर्छ।
हामी राखिराखेका छौँ। अहिले छलफल पनि चलिरहेको छ, त्यसलाई चाहिँ एकदम
भनेको छलफल चलिराखेको छ भनेको। त्यसो भए आम दर्शकलाई बताइदिनुहोस् न त, एमाले भित्र र नेकपा भित्र, तात्कालीन नेकपा भनौँ, त्यस्तरी विघटन भयो, करिब करिब 2/3 सरकार कोल्याप्स भयो र राजनीति यहाँसम्म आयो।
हजुर
जनताले विश्वास गरेका थिए, विश्वास गर्न छोडे, विश्वास गर्दैनन्। आम दर्शकलाई यो च्याप्टरलाई मैले क्लोज गर्नलाई तपाईँलाई यो प्रश्न सोधेको, एमाले र नेकपाको बिचमा अहिले के भइराखेको छ?
ठिक हो। अहिले सामान्य संवादहरू भइराखेको छ, सामान्य, किनभने अहिले द्रुत संवाद भएको छैन र एउटा यो संवाद सकारात्मक छ र दुवै पक्षबाट एकताको लागि चाहिँ नि लचकता भएको अहिले चाहिँ नि सन्देशहरू आइराखेको अवस्था भएकोले आशावादी हुनको लागि म आम हाम्रा शुभेच्छु चिन्तक समर्थक नेपाली जनतालाई तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु कि यो वामपन्थी एकताप्रति पनि आशावादी हुने हामी ठाउँ छ, आशावादी रहौँ र त्यतातिर अभिप्रेरित गरिराखौँ जसरी अहिलेसम्म गर्दै हुनुहुन्छ।
सामान्य। ओके, यो च्याप्टरलाई क्लोज गरौँ है डाक्टर साहब।
प्लिज।
अब तपाईँहरू त 2046, 47, 48देखि तपाईँ विशेष गरेर संसदीय राजनीतिमा होमिनु भएको त्यो अनुभव पनि छ, खारिएको अनुभव। यो वर्तमान दुई तिहाईको सरकार र हाम्रो कार्यकारी, हाम्रा प्रधानमन्त्रीप्रति अहिले धेरै टीका टिप्पणी हुन्छ, विशेष गरेर प्रतिपक्ष स्थापित दलहरूबाट। कहिले पोलिटिकल कल्चरको कुरा गर्छन्, कहिले विधि विधानको कुरा गर्छन्, संस्कारका कुरा गर्छन्, संस्कृतिका कुरा गर्छन्। पीएम भइसकेपछिको अवस्था यो त होइन संसदीय अभ्यासमा भन्छन्। तपाईँलाई के लागिरहेछ, के देखिराख्नु भएको छ त्यो चाहिँ?
अब के छ भने नयाँ शक्तिको रूपमा उदय हुनुभएको छ र व्यक्तिगत रूपले पनि उहाँहरू कुनै पार्टी संस्कार, राजनीतिक संस्कारबाट आएको पनि होइन धेरैजसो, तर त्यसको आधा जस्तो त विभिन्न पुरानै पार्टीबाट आएका भएको हुनाले संसदको हिसाबमा हेर्ने हो भने र उहाँहरूको पार्टीमा पनि मिलन गरेको हिसाबले हेर्ने हो भने त फेरि पुराना संस्कार भएका आएका छन्। तर पार्टी एज सच आफूलाई नाम पनि स्वतन्त्र राख्ने, धेरैजसो संस्थागत भइसकेका संस्कृति, राजनीतिक संस्कृतिलाई मान्नु हुँदैन भने स्कुलिङबाटै अगाडि बढ्नु भएको छ, नयाँ स्कुलिङ जन्माउनु भएको छ, विचारहरू जन्माउनु भएको छ। त्यसो भएको हुनाले अहिले उहाँहरूले यो जुन गरिरहनु भएको आफ्नै किसिमले चलिरहनु भएको पुराना परम्परागत ढङ्गले जुन संसदीय राजनीति चल्थ्यो त्यसरी नचलेको कुरा पनि स्वाभाविक लाग्छ, त्यो स्वाभाविक छ। यिनीहरू उहाँहरूले गर्न खोजेको दोस्रो स्पिडका कुरा, छिटो परिवर्तन गरिहालौँ भन्ने कुराहरू पनि चाहनु स्वाभाविक लाग्छ। तर के छ भने तपाईँलाई दीर्घकालसम्म लामो जानु छ भने र के छ भने परिवर्तनहरूलाई सुनिश्चित गर्नु छ, आफूले चाहेकै परिवर्तन, उहाँहरूको हिसाबको परिवर्तन, जो द्रुत विकास, यो अहिलेको जल्दाबल्दा इस्युहरूको समाधान, त्यस्तो हो भने त्यसरी गरेर सम्भव नहुन सक्छ। अहिलेसम्म सम्भव भएको छैन, आंशिक मात्रै सफलता पाउँछ र त्यसले चाहिँ नि विरोधका स्वरहरूलाई तपाईँलाई चाहिँ नि बलियो बनाउँदै जान्छ, असन्तुष्टिका स्वरहरूलाई बलियो बनाउँदै जान्छ र आक्रोश पनि त्यसमा थपिँदै जान्छ पछि पछि, किनभने तपाईँको यस्तै गतिविधि रहिरह्यो भने त। त्यसो भएर त्यो ट्रायल एन्ड इरर जस्तो केही गरेको अवस्था छ भने त्यसबाट सिक्ने र आफूलाई नियन्त्रित गर्ने, किनभने उहाँहरूसँग स्थापित परम्परा मूल्य मान्यता मान्नुपर्ने कुनै स्कुलिङ पनि छैन, विचार पनि छैन, चाहना पनि छैन।
चाहना पनि छैन।
त्यसो हुँदाखेरि उहाँहरू त जै दुर्घटना हुने सम्भावना बढी भयो गएर
त्यसो भए विधि र कानुनमा टेकेर सत्ता सञ्चालन गर्दै गर्दाखेरि परम्परा र संस्कारलाई मात्रै मानेर जाने ठिक कि कानुन र विधिलाई टेकेर जानु ठिक?
होइन। वास्तवमा के छ भने नि तपाईँको मूल उद्देश्य के हो त्यसलाई प्राथमिकता दिनुपर्छ। हाम्रोमा यो बाटो र अरू कुराहरू भन्दा पनि मूल उद्देश्य के हो, अनि मूल उद्देश्यलाई चाहिँ गर्दै जाँदा तपाईँ जति सक्दो स्थापित मूल्य मान्यता र केही कुरा त तपाईँले मान्नै पर्छ, जस्तै संविधान मान्नु पर्यो, यही संविधानबाट तपाईँ आउनुभएको छ र यो संविधान मान्दै मान्दिनँ भन्ने कुरा तपाईँ, र केही चाहिँ नि संसदीय व्यवस्था छ, संसदीय व्यवस्थाको मूल्य मान्यता त छ, मर्यादा छ, त्यसलाई क्रस गरेर धेरै लामो जानै सकिन्न, तपाईँ घुमिफिरी फर्किनै पर्छ।
त्यसो भए
त्यसो भएर पहिले नै सचेत भएर हिँड्ने गर्दा राम्रो है। अहिले त्यस्तो देखिएन केही कुराहरूमा, सुकुम्बासीका कुरामा, न्यायालयका कुरामा उहाँहरूको चाहिँ जुन खालको त्यो देखिन्छ नि त्यो
भनेको सुकुम्बा ठ्याक्कै तपाईँ आउनुभयो भनेको सरकार सुरु भएदेखि अब तपाईँ आउनुभयो कि उसको पूर्वाग्रहको तपाईँहरूको भाषामा त्यो भन्नुहुन्छ, पूर्वाग्रह राख्न खोजिराखेको छ र सुकुम्बासी बस्ती त उसले चाहिँ उसको टार्गेटमै परिराखेको छ, डोजर चलिराखेको पहिलेदेखि नै थियो।
हो। पहिलेदेखि नै थियो
स्थापित दलहरूले नसकेको चिज डे वानदेखि एक्सनमा गएको यो सरकारले यो काम गरी छाड्यो।
छाड्यो।
यो राम्रो कि नराम्रो?
कति राम्रो कुरा हो तपाईँको प्रश्न। यो सोझो हिसाबले राम्रो, सोझो हिसाबले के सफा हेर्दाखेरि अब त्यो कति सफा भयो, त्यो त्यहाँनिर चाहिँ नि तपाईँको खोला नालामा बसिरहेका होइन, यो थोरै आंशिक मात्रै हो उनीहरूले पहलकदमी गरेको, यो पनि सच्चाइ हो।
सोझो हिसाबले राम्रो। ओके। अह। उहुँ, उहुँ, उहुँ,
त्यो सिँगै अव्यवस्थित बसोबास र सुकुम्बासी समस्या त आफ्नो ठाउँमा जिउका त्यौँ छ।
उहुँ,
यो त काठमाडौँभित्र खोलाको मापदण्ड समेत मिचेर सार्वजनिक जग्गामा सुकुम्बासी र धेरै हुकुमबासी यिनीहरूले बनाएको ठाउँ ठाउँमा अकुपाई गरेको बस्तीलाई हटाउन पहिले बाबुरामले प्रयत्न गरेकै हो, तर नसकेको अवस्था हो।
उहुँ, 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 उहुँ,
त्यो कुराहरूलाई हटाउँदाखेरि कसैले पनि नराम्रो त भन्न मिल्दैन, राम्रो हो।
उहुँ।
तर त्यहाँभित्रको हामी राजनीतिक व्यक्ति भएको हुनाले यसलाई चाहिँ त्यही ढङ्गले गर्नु पर्थ्यो भन्नेमा म अलिकति फरक मत राख्छु।
सेन्टिमेन्ट। उहुँ, उहुँ,
जस्तै यसले गर्ने चाँडै पनि गर्न सकिन्थ्यो होइन, तर पहिले नै अलिकति बन्दोबस्त गरेर, पहिले नै मूल्याङ्कन गरेर को सुकुम्बासी को हुकुमबासी होइन, यसका लागि द्रुत मार्ग अहिले अपनाउनु भएको छ, त्यही मार्ग त्यही बेला अपनाउन सकिन्थ्यो।
उहुँ,
हप्ता दिनपछि सर्थ्यो होला, 10 दिनपछि सर्थ्यो होला। तर के छ भने यति ह्यु एन्ड क्राई हुँदैन थियो र दुईजना आत्महत्या गर्दैन थिए, त्यहाँ दुईजनाले आत्महत्या गरे।
उहुँ, उहुँ,
अहिले दारुण दृश्य देखा परेको छ होइन, त्यहाँ आजैको न्युज अनुसार चाहिँ नि त्यो विद्यार्थीहरू पढ्न पाएनन् बच्चाहरू भनेर अब केही त्यो पनि गर्ने, 25,000 रुपियाँ सरकारले दिने भनेर यो उहाँहरूलाई केही समयको लागि अर्को व्यवस्था नगरेसम्म भन्ने आएको अवस्था छ।
उहुँ, उहुँ, उहुँ,
त यी सबै अवस्थाहरू आएर अहिले जुन खालको समस्याहरू सिर्जना भएको छ नि त्यो पनि सिर्जना हुँदैन थियो।
उहुँ।
त्यसो भएर काम राम्रो हो हेर्नुहोस्, किनभने त्यो गर्नै पर्ने काम हो, गर्नै पर्ने काम हो, गर्नै पर्ने काम हो है।
गर्नै पर्ने काम थियो। अह।
म फेरि पनि रिपिट गर्छु, तपाईँसँग सहमत छु।
उहुँ,
तर के छ भने थोरै यही हो, विधि प्रक्रियाहरू अलिकति मिलेन, अलिकति गर्नुपर्ने कुराहरूलाई चाहिँ धैर्यपूर्वक गर्न सक्ने ठाउँ हुँदाहुँदै त्यो अधैर्यता देखाइयो है।
उहुँ, उहुँ,
अब त्यसो भएर अब यसको असर धेरै ठाउँमा परेको छ। तपाईँले अहिले जतिसुकै अदालतले के के गरे पनि अब 3 नम्बर पुलको हेर्नुहोस् उता हेटौडाको, वीरगन्जमा सफा भयो, हेटौडा पोखरा हेर्नुहोस्।
अह। पोखरा हेर्नुहोस्।
त्यसो भएर यो सकारात्मकै हो।
उहुँ।
यो हाम्रोमा भनौँ अथवा अरू देशमा पनि हुँदो हो। अब जस्तै बाबुरामजीले अलिकति फराकिलो पार्ने कुराहरू गर्नुभयो नि, अब त्यो सबै ठाउँमा भयो।
सडक चौडा गर्ने अह।
हुँदा हुँदा हामीले हाम्रो जिल्ला गौरमा यति साँगुरो थियो, अब त्यो 2 लेन बनाउँदाखेरि बोर्डरसम्म यो सम्भवै हुँदैन, हल्ला गर्ने औ गर्ने, अब त्यहाँ पनि गरे। त्यसो भएर सकारात्मक सन्देश त फैलिएकै छ।
अह।
यो सकारात्मक पक्ष हुँदा हुँदै मानवीय मूल्यका पक्षहरू हामीले चाहिँ हेर्नुपर्छ, नभए त्यसले चाहिँ एउटा असन्तुष्टि र आक्रोश त जन्माउँछ।
उहुँ। ओके, त्यसो भए अर्को कुरा यसले गर्नै पर्ने थियो, गर्यो, तर अलिकता विधि प्रक्रिया पुगेन भन्ने मात्रै हो, गर्नै पर्ने थियो, भयो सुकुम्बासीको कुरा। अर्को ट्रेड युनियनको कुरा, राजनीतिक नियुक्ति खारेजीको कुरा, अध्यादेश ल्याएर सरकार सञ्चालन गर्ने कुरा जुन आउँछ नि, भनेको यसभन्दा विगतका सरकारले पनि गरेका थिए। द्रुत गतिमा जानको लागि जुन प्रक्रिया यसले अवलम्बन गरेको छ र जसरी अगाडि बढेको छ, यसलाई तपाईँले सही भन्नुहुन्छ या गलत भन्नुहुन्छ?
यसलाई बिचमा राख्छु म, शङ्काको घेरामा राख्छु।
शङ्काको घेरामा। किन?
कसरी राख्छु?
किन?
किनभने यो यदि उहाँहरूको नियतमा खोट छैन भने यो सही हुनसक्छ। गति थोरै फास्ट भयो, अध्यादेशबाट चलाउनु चाहिँ परम्परा होइन, त्यो सबै कुरा मिच्यो।
सबै अध्यादेश पनि त होइन नि त, निश्चित चिजको लागि अध्यादेश।
किनभने अनि धेरै अध्यादेशहरू आयो, खास गरी नियुक्तिहरूको सवालमा एकैचोटि धेरै सबै नियुक्तिलाई हटाउने होइन, त्यो कुराहरू को लागि चाहिँ उहाँहरूले फास्ट ट्र्याक अपनाउनु भयो नि त, अध्यादेश ल्याएर एकैचोटि चाहिँ सबलाई हटाउने कुराहरू। त यो चाहिँ सही कुन बेला हुनसक्छ? जब उहाँहरूले त्यसमा नियुक्ति गर्ने व्यक्तिहरू, त्यता नियुक्ति त हुन्छन् कोही हो, त्यो चाहिँ पहिलेभन्दा स्वच्छ, निष्पक्ष र साँच्चीकै उहाँहरूले देखेको जुन जनताको कामहरूलाई सर्वसुलभ ढङ्गले गर्न सक्ने या चाहिँ त्यो प्रतिफलहरू राम्रो दिन सक्ने होइन, त्यो हुन थाल्यो भने उहाँहरू सही प्रमाणित हुन्छ।
हुन्छन्, कोही न कोही त हुन्छन्।
यदि होइन त्यही आधारमा पहिले अब अरूका मान्छे थिए त्यस कारण हटाएँ, उहाँहरूको भावना त त्यही हो, त्यहाँ निष्पक्ष योग्य मान्छे थिए कि भन्ने कुराहरू, जस्तै अब शैक्षिक उसमा त कयौँ त योग्य मान्छे थिए नि, आस्थाको हिसाब अलग विषय भयो त्यहाँ, अब चाहिँ नि थिए, अब हाम्रा मान्छे राख्ने भन्ने भयो भने यो गलत सिद्ध हुँदै जान्छ है।
भन्ने भयो भने
त्यस्तो सम्भावना छ हेर्नुहोस्, किनभने त्यो देखिँदैछ त्यस्तो खालको केही लक्षणहरू नि। अब चाहिँ त्यता मान्छे गयो, अब अर्को मान्छे आउने भन्ने कुराहरू। तर यसलाई हामीले शङ्कामा राखेर बरु आशा गरौँ त्यस्तो नहोला, उहाँहरूले एउटा विधि प्रक्रिया पनि अब जाँच लिने के गर्ने खालको कुराहरू गरिरहनु भएको छ होइन। यस्ता कुराहरूमा हेर्न र पर्ख र हेरको अवस्था छ। हामी पर्खौँ, आशा गरौँ राम्रो गर्नुहुन्छ।
भनेको तपाईँको मनमा निराशा भन्ने चिज छैन होइन त?
यसलाई हामीले छैन, मेरोमा छ छ
शङ्का आफ्नो ठाउँमा छ, तर आशा चाहिँ छ गर्न सक्छन् भन्ने।
छ, किनभने ठाउँ त छ, ठाउँ त छ
त्यसो भए अहिले तपाईँले रियलाइजेसन गर्दै गर्दाखेरि यी नयाँ र नयाँ शक्तिहरूबाट सिक्नुपर्ने पाठ तपाईँले के देख्नु भएको छ? केही लेसन केही प्राप्त भएको छ?
होइन। अहिले त्यस्तो बेला पनि भइसकेको छैन सिकिहाल्नुपर्ने।
तर जुन
अहिले चाहिँ के छ भने भर्खर आउनुभएको छ, 100 दिन पनि पुरा भएको छैन, उहाँहरूले चाहिँ नि गर्दै हुनुहुन्छ
100 दिन पुरा भएको छैन, यतिका चिज भइसक्यो देशमा।
होइन। त्यो त त्यो स्वाभाविक रूपले जुन गतिले उहाँहरू चाहिँ शासनमा आउनुभयो र जुन सङ्ख्यामा आउनुभयो त्यो हिसाबले उहाँहरूले यस्तो गर्नुहुन्छ भने त अपेक्षित नै छ। र फेरि चाहिँ 100वटा काम गर्छु यति दिनभित्र भनेको अवस्था पनि छ। त्यसो भए त्यो लाइनमा यो सब काम हुने कुराहरू त छँदैछ। त्यसो भए उहाँहरूलाई चाहिँ नि मौका दिउँ, पछि मूल्याङ्कन गरौँला, किन अलि बेला भएको छैन। तर डर के हो भने त्यो नेपालमा हुँदै आएको जुन चाहिँ परम्परा छ नि, अब त्यस्तो खालको यो दुर्घटनामा चाहिँ परिदियो भनेदेखि झनै बर्बाद हुन्छ। दोस्रो, बदलाको भावना राख्ने र त्यसले चाहिँ नि ऊर्जा त्यतातिर लगाउने होइन, बदला लिनलाई फलानालाई चाहिँ नि अब यो गर्नु पर्यो पुरानो शक्तिहरूलाई, यस्तो खालको हुन गयो भने फेरि पनि अब अलिकति ब्याकफायर गर्छ निश्चित रूपमा।
त्यसले चाहिँ ब्याकफायर गर्छ। धेरै धेरै धन्यवाद छ डाक्टर साहब, आइदिनु भयो।
तपाईँलाई पनि धेरै धन्यवाद छ, धेरै लामो समयपछि कुराहरू गर्न पाइयो।
धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता, पूर्व राजदूत, संविधान सभा सदस्य, पूर्व सांसद, नेपाल सरकारका पूर्व मन्त्री डाक्टर वंशीधर मिश्र। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।